यसको नाम सुनगिरी पहाड थियो। यहाँ भुसल खड्का मगर राजा थियो, माथि घले राजा थियो, तल्लोकोट मगर राजा थियो। तीन राजधानी हो है। यसको नाम सुनगिरी पहाड। यहाँ बाबा गोरखनाथ प्रकट हुनुभयो, गोर्खा भयो है। जस्तै गोरखपुर, गोरखपुर थिएन, बाबा गोरखनाथ त्यहाँ गएर 24 घन्टापछि बल्ल गोरखपुर भएको हो। गोर्खा भयो। यो खड्का राजाको नीति नियम कानुन बाबालाई मन परेन। के थियो त उसको कानुन नीति भन्दा, अब हामीले छोरोको बिहा गर्नु पर्यो नि, तिम्रो बिहा गर्नु पर्यो नि। अब जन्ती कहाँ गयो? जन्ती कहाँ गयो? दुलैको घर। बरेत कहाँ जानु पर्थ्यो? दुलाको घर। दुला घर बरेत जान पाउँछ, बरेत यहाँ ल्याउनु पर्थ्यो। त्यो दिनको मोज मस्ती उल्लु उठ्थ्यो। बल्ल भोलिपल्ट हामीले बुहारी घर लानु पाउँथ्यौँ। यो नीति बाबालाई मन परेन। अब राम्रो क्षेत्रीय राजा खोज्नु पर्यो। कहाँ छन् त क्षेत्रीय राजा भने बाबा राजा खोजीमा लाग्नुभयो। कहाँ जाऊँ त? पहिला तीन सहर नेपाल, काठमाडौँ पछि भएको, पहिला नेपाल हो, नेपाल पनि पछि भएको हो।
काठमाडौँ।
तीन सहर नेपाल जानुभयो। त्यहाँ मल्ल राजा हुनुहुन्थ्यो। सारा जनता घरमा गएर गोरख जगाइदिनु भयो राति। भोलिपल्ट सारा जनता घरमा गोरख जगाउँदै जानुभयो। जस्तै मैले गोरख जगाइसकेपछि तपाईँले मलाई केही न केही दान पुण्य गर्नु पर्यो नि, पऱ्यो परेन? यो कोसेलीले वास्तै गरेनन्, चिन्दै चिनेनन्, मतलबै भएन। अनि बाबालाई पनि यी जनतामा चेतनशील रहेनछ, यिनलाई त चेताउनु पर्यो भनेर मृगस्थली जानुभयो।
नाइ।
मृगस्थली पुगेको छ? पशुपतिको माथि, गुजेश्वरीको माथि गोरखनाथको मन्दिर छ त्यहाँ। त्यो ठाउँमा गएर 12 वर्षको तपस्या लेखिदिनु भयो।
त्यहाँ सात।
सारा नागलाई आसन लगाएर नागमाथि आफू बसिदिनु भयो। नाग नभए पानी कसरी पर्ने? देशमा पानी पर्ने कुरै भएन। आज आज भोलि भोलि एक वर्ष दुई वर्ष भन्दा भन्दा अनुवृष्टि हुन गयो। देशमा पशु पन्छीको कुरा नगरौँ, मान्छे पनि आफै भुतु भुतु हुन थाल्यो। जनता नभए कसको राजा हुने? देशमा अन्क्याल लाग्यो, रोग लाग्यो, कसलाई चिन्ता हुन्छ? राजालाई। घरमा अन्क्याल लाग्यो, कसलाई चिन्ता हुन्छ? बाउलाई। अहिले बाउ पनि छैन, राजा पनि छैन, कसलाई चिन्ता हुने? अहिले सब लुटी खाने मात्रै छन्, लुटी खाने मात्रै हो, तिमी हामीलाई बेचिसके। र मल्ल राजा चिन्ता लाग्यो, जनता नभएपछि कसो राजा हुने? तीन सहर भ्यालीभित्रका सारा ज्योतिषलाई बोलाएर पटङ्गीमा राखेर लो देशमा कहाँ के हुन गयो लो हेर भने ज्योतिषलाई जिम्मा दिनुभयो। ज्योतिषले पनि लेखित हो, त्यसलाई गणना गरेर बताउने, लेखित नभएको भने बताउन सक्नु भएन भने चाहिँ आफै जिल्ल पर्नुभयो। एउटा मिश्र भन्ने बाजालाई चिन्ता लाग्यो, देशमा रोग त लाग्यो त नि, कहाँबाट कसरी लाग्यो त, यो त हामीले बताउन सक्नु पऱ्यो नि भने उहाँ ध्यान दृष्टिमा बस्नुभयो। ध्यान दृष्टिबाट हेर्दाखेरि गोरखनाथ बाबालाई रिस उठे यति गर्नुभएको भनेर उहाँले पत्ता लगाउनु भयो। अनि मल्ल राजा भन्नु, यो कारण यो, यसको उपाय के छ त? अब यसको उपाय एउटै छ, दक्षिण भारत कमाक्षामा उहाँका गुरु मचिनाजी हुनुहुन्छ, उहाँलाई यहाँ ल्याउने उपाय भयो भने यो समस्याको हल भयो, न त हल हुनेवाला छैन।
म चिन्दैन।
उहाँ मचिनाजी को को आउँछन् त, जो पाए त आउँदैन। फेरि राजाले भाइ भएर राजपाट सुम्पेर आफै जाने प्रक्रिया मिलाउनु भयो र उहाँ जानुभयो, वार्ता गर्नु, वार्ता मिल्यो, आउने प्रक्रिया भयो। मचिनाजी बच्चाको रूपमा आउनुभयो, भोटो लगाएर। अहिले भोटो जात्रा हुन्छ नि, भोटो लगाएर आउनुभयो। अनि तिन सर भ्यालीभित्र आएर यसो हेर्दा फाँटमा हेर्दा ज्यापु हल, कोही नरिसाउनु होला है, यो ज्यापु हलज्योति हाल्छ क्या। अनि त्यो ठाउँमा गएर आफ्नो भोटो फुकालेर लो भोटो तैँले सम्हाल है भनेर भोटो उसलाई जिम्मा दिएर आफू फेरि सचित रूपमा मृगस्थली पहुँचिनु भयो। अब चेलो त घमण्ड लिएर बसिया, नजिक जाँदा दर्शन गर्छ कुरो सकिगयो, ऊ पर उभिदिनु भयो। हामी पनि स्कुलमा मास्टर आएपछि दर्शन नमस्ते गर्छौँ नि, होइन र? हो त्यस्तै। अब गुरु आयो गुरु दर्शन गर्नु पऱ्यो नि, जस्तो गुरु गुरु हुनुहुन्छ। अब गुरु पर उभिदिनु भयो, हिँड्नु उहाँ दर्शन गर्ने कुरो सकिन्थ्यो, फेरि उठेर जानै पऱ्यो गुरु दर्शन त। उठेर गएर गुरु दर्शन गर्नुभयो। उति नै खेर नागहरू आफ्नो आफ्नो स्थानमा उति नै बारिस भयो, पानी पऱ्यो। अब गुरुको दर्शन गरेपछि फेरि मल्ल राजा फर्केर तैँले मेरो यति गराइस्, अब तेरो राज्यमा हराएर छाड्छु, अब तेरो राज्यमा छिलेर छाड्छु भने अब उठेर आएर गुफा प्रवेश गर्नुभयो। अनि फर्केर अब कता जाऊँ त भन्दा पश्चिम दिशा जानुभयो। पश्चिम दिशा जाँदा लमजुङमा यसुबम शाहका तीन भाइ छोरा नरैसा, नरपति शाह, दरबेसा, जेठा माइला पढालेखा भएका तिमीहरू जस्तै राजपाट गर्न सक्ने। कान्छा दरबेसा जिउको चाहिँ बलियो हट्टाकट्टा, तर पढालेखा नभएका, उनी राजपाट गर्न नसक्ने। उनलाई राइना टार भन्ने सुनिएको छ?
हो, राइनाटारमा गाईको गोठ बनाएर गाई पालेर लो अब तिमी राजपाट गर्न सक्दिनौ, गाईको सेवा गर, दुध र भात खाऊ भनेर राइनाटार छोडिदिनु भएको थियो। उनी गाईको सेवा गर्दै गइरहेको थिए। यताबाट गोरखनाथ बाबा दिनको 12 बजे पुग्नुभयो। 9-10 बजे त खाना खाएर भण्डार त खाली हुन्छ नि। ऊ त खानासाना खाएर कौसी दुई तला माथि कौसा गएर आराम गरिरहेको थियो। गोरख जगाइदिनु भयो पटङ्गी गएर। हेरेको साधु, साधु आएर दान पुण्य गर्नु पर्यो। ऊ भण्डारमा गएर थालमा अब जे जे छ राखेर दान दिन आउँदाखेरि, ए बच्चा मेरो भिक्षा मध्ये गोरसले भन्नुभयो। गोरस सकिएछ महाराज, दही दुइयो दरो पठाइयो, दुध दुइयो दरो पठाइयो, भण्डार खाली छ, ए चल जा देख भन्नुभयो। बाबु बाटी त मान्नु परेन। गएर भण्डार गएर हेऱ्यो त्यो खाली कराई दुधै दुधले भरिया टिल्टी भयो। अब बाबा त पट्टङ्गी हुनुहुन्छ, सानो फुच्चे हुनुहुन्छ, तर दुई तला माथि भण्डारमा उहाँले आफ्नो खप्परू क्या, उहाँले खप्परमा खानुहुन्छ नि, खप्पर भने चिया छ, खप्परमा खानु, उहाँले खप्पर नै झ्यालबाट भण्डारमा पुर्याइदिनु भयो क्या। जब उसले खप्पर देखायो त्यो आश्चर्य मान्यो, यी त सामान्य योगी होइन नि, यी त बाबा गोरखनाथ हुन् भने फर्केर आएर पाउमा दण्डवत गरे र सिधै कौसियालाई आसन राखे बाबालाई। अनि त्यो दुधमा खिर पकायो, दुवैजना खिर मजाले खाए, बाबा मस्त खुसी हुनुभयो। अनि 3 ढाप मारेर लो आजदेखि गोर्खा राजी तँलाई भन्नुभयो। ऊ त पढालेखा नभएको मान्छे त अज्ञान हुन्छ अरे, ज्ञान हुँदैन अरे। गोर्खा मात्रै किन महाराज, 3 सय नेपाल पनि मैले पाऊँ। उसले भन्यो, तिम्रो पढालेखा छैन, तिम्रो दान पुण्य छैन, तिम्रो लागि गोर्खा मात्र। तिमीदेखि चारौँ राजा ऊ केही वीर पुरुषको निसिन्छ, उसले थिति नीति न्याय निशा माना पाथी तुला काँटा उसले बाँध्ला। र ऊदेखि सातौँ राजा अरू वीर पुरुष निसिन्छ, उसले बल्ल 2200 2400 राजा हरण गर्ला, सिंह एउटा नेपाल बनाउला, तिम्रै सन्तानले भोग्नेछन्, यसले त धेरै सोध्छ भने अन्तर्ध्यान हुनुभयो।
त्यो दही खाइदिए भए यो जम्मदीपभरि सबै हुन्थ्यो।
अनि त्यहाँबाट बाबा गोरखनाथ यहाँ गुफा प्रवेश गर्नुभयो।
दही नखा भएर
अनि यहाँको जनतालाई के मन लगाइदिनु भयो त भन्दाखेरि यो खड्ग राजा कसैले मनै हिजो खुब मन परेको थियो नि, आज कसैले मनै नपर्ने भयो, लो खड्ग राजा निकाल अब चाहिँदैन भन्ने सबैले।
घर जानु खोजेको
अब जनतालाई चाहिए राखेको राजा, अब जनता नचाहिँदो राजा के काम त?
जय जय
अब राजा निकाल्न पहिला राजा चाहियो, फेरि अर्को राजा ल्याउनु पर्यो। फेरि नारायण दास अर्याल रायना टारमा गएर दरवेशासँग वार्ता गरेर लु तपाईँ गोर्खा राजा बन्नुपर्छ भनेपछि अब गोर्खा राजा बन्नलाई पहिला फेरि लिलीकोटो राजा बन्नुपर्छ, दौडेर अगाडि हुनुपर्छ, अनि बल्ल यहाँको अधिकार। त्यहाँ दौडमा लगाइदिए अगाडि राजा छोड बसेर खामै दौडिएर सक्छ नि त है।
जय गुरु गोरक्ष, जय मेरो राजा, जय परान
जुन अगाडि जान्छ काटिदियो, जुन अगाडि जान्छ काट्यो, 7 र भोटे काटी बल्ल अगाडि पुग्नुभयो
मेरो बाबा त मेरो बाबा
उहाँलाई जितायो त्यहाँ त। अब यहाँको राजा पनि पालो 3 राजधानी, तल्लो कोटमा मगर राजासँग वार्ता गर्नुभयो, उसो चित्त बुझ्यो छोडिदियो तल्लो तल।
जय बाबु जय गुरु।
फेरि यो आठा वार्ता गर्न आयो, यो घमण्ड मेरो राज मै गर्ने भन्छ, उसले छोडेन। ऊ आठा वार्ता गर्नु गयो, उसो चित्त बुझ्यो, उसले पनि छोडिदियो। फेरि यो आठा वार्ता गर्न आयो, यो त मान्दैन, यसलाई त मार्नै पर्यो, यसलाई नमारी 3 राजधानी एउटै भएन, यसलाई मार्न नसक्ने।
यति बिउत लैजाउँ है।
फेरि यो सिंहासनमा बस्यो राजालाई मार्न पाइँदैन, गद्दिया बस्यो राजा मार्न पाइँदैन, राजालाई मार्न राजै चाहिन्छ, ऊ गद्दी नछोड्ने,
जय गुरु गोरक्ष, मेरो बाबाको मेरो परानको
गद्दिया गएर मार्न पाइएन। के त भन्दा यसको सोख भनेको स्त्री र माछा, यी दुईटा पाएपछि मर्न पनि तयार हुने।
जय गुरु,
बुढी गण्डकी माझीहरूलाई लो त्यहाँको गण्डकी भएको ठुलो माछा जिउँदै पक्रिने भने आदेश दिए।
जय गुरु गोरक्ष, जय गुरु।
अनि जाल हानेर ठुलो माछा जिउँदै पक्रे, ल्याएर पटङ्गीमा राखेर सरकार माछा हेर्न सवारी हुने भनेपछि बल्ल उसले गद्दी छोड्ने अवस्था भयो। दरबेसा तरबार लिएर बस्यान काट्न भनेर ढोका त होचो, निहुरेर निक्लिनु पर्यो। त्यही निहुरेर निक्लिने बेला काटेर राजपाट गर्नुभएको 1481मा। त्यहाँबाट यता बल्ल शाहबौसी उदय भयो गोर्खा। त्यहाँबाट के भयो त गोर्खा दरबार भयो है। पहिला त गोर्खा मात्रै भएको थियो नि, गोर्खा दरबार भयो। अनि त्यहाँबाट कालिका मेरो राजा लाने यो को बाबु